भारतमा हुने नेपालीलाई दुतावासको अनुरोध, यु¥द्ध भएको स्थानमा सतर्क रहन आग्रह। नेपाली नागरिकका लागि रोजगारको मुख्य खुल्ला प्रवेशद्वार सहितको देश हो भारत। यो देशमा करिब लाखौंको संख्यामा नेपाली नागरिक श्रमिकहरू र हजारौंको संख्यामा नेपाली गोर्खा सैनिकहरू कार्यरत छन् र अस्थायी रूपमा बसोबास गरिरहेका छन्। कश्मीरको पहलगाममा गत अप्रिल 22 तारिकका दिन भएको आतंककारी हमलापछि भारतमा रहेका नेपाली नागरिकहरूलाई सतर्क रहन नेपाली राजदूतावास नयाँ दिल्लीले आग्रह गरेको छ। दूतावासले भारतीय सुरक्षा निकायको निर्देशनको पालना गर्न र आपतकालीन अवस्थामा नजिकको स्थानबाट सेवा लिन समेत अनुरोध गरेको छ। पहलगाम आतंकपछि पाकिस्तानसँग बदला लिन भारतले गत बुधबारदेखि पटक पटक पाकिस्तान भारत सिमानाका नजिकका केही पाकिस्तानी गाउँ सहरहरूमा हमला गरेपछि यतिबेला फेरि पाकिस्तानले भारतका केही स्थानहरूमा हवाई हमला गरिरहेको छ। यसकारण पनि नेपाली नागरिकहरूप्रति दूतावास चिन्तित हुँदै आम भारतवासी आफ्ना नेपाली नागरिकहरूको सेवा सुरक्षाको लागि आफ्नो प्रेस विज्ञप्ति समेत सार्वजनिक गरेको छ। यसरी पाकिस्तान मार्फत युद्ध हमला भइरहेका भारतका मुख्य स्थानहरू जम्मू कश्मीर, हिमाचल प्रदेश, राजस्थान, जयपुर, लद्दाख, लेह, लुधियाना, पन्जाब, चण्डीगढ, अमृतसर, गुजरातको भुज र राजकोट लगायत दुई देश बीचका सिमानाका नजिकका धेरै स्थानहरूमा पाकिस्तानले हवाई आक्रमण गरिरहेको खबर हामीलाई प्राप्त भइरहेको छ। यति बेला भारतमा बस्ने नेपाली नागरिकहरू चिन्तित छन्। अझ धेरै चिन्तित दुई देश बीचका युद्ध क्षेत्र सिमानाका नजिक बस्ने नेपालीहरू झन बढी पीर चिन्तामा छन्। पाकिस्तानले गत बुधबारदेखि निरन्तर रातको समयमा हवाई हमला मार्फत आतंक मचाइरहेको कारण युद्ध क्षेत्र नजिक बसोबास गर्ने नेपाली नागरिकलाई यति बेला निकै अप्ठ्यारो परेको छ। त्यस्ता अप्ठ्यारोमा परेका नेपालीले भारतीय नियम कानुन अनुसार भारतीय प्रशासनले निर्देशन दिए अनुसार नीति नियममा पालना गरी सुरक्षित स्थानमा बस्न आग्रह गर्दै आवश्यक परेमा सहयोगका लागि दूतावासले निम्न फोन नम्बरहरूमा फोन गरी आफ्नो समस्या बताउन सकिनेछ। दूतावासका यी नम्बरहरू हामीले स्क्रिनमा पनि देखाइरहेका छौँ। यी नम्बरहरू नोट गरेर राख्न गुवा नेपाली टिभी सपरिवार सबैमा हार्दिक अनुरोध गर्दछौँ। सहयोगका लागि सम्पर्क नेपाली दूतावास नयाँ दिल्ली भारत, टेलिफोन नम्बर +91 11 23 47 62 00। त्यसैगरी आपतकालीन नम्बर रहेको छ +91 89 29 60 19 25 र कलकत्तामा रहेको महावाणिज्य दूतावासको टेलिफोन नम्बर +91 032 45 61 224 र मोबाइल नम्बर +91 97 48 46 96 00मा परिआएको आपतकालीन अवस्थामा सम्पर्क गरी सहयोग माग्न सकिने भएको छ। तपाई भारतको कुन स्थानमा बस्दै आउनुभएको छ? तपाई कार्यरत स्थानमा पाकिस्तान भारत युद्ध हमलाको कारण कस्तो प्रभाव परेको छ? तपाईको अवस्था अहिले कस्तो छ? आफ्नो समस्या र बसाई अनुभव कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। हामी तपाईको चासो र गुनासोलाई सम्बन्धित निकायसम्म पुर्याउने कोसिस गर्नेछौँ। साथै भारत पाकिस्तान युद्ध आतंकले नेपाललाई कस्तो असर पर्ला, आफ्नो विचार राख्न नभुल्नुहोला। हेर्दै गर्नुहोला गुवा नेपाली टिभी। धन्यवाद।
नमस्कार, म लोक तथा दोहोरी गायिका टिका सानु। तपाईहरू यतिखेर हेर्दै हुनुहुन्छ गुवा नेपाली टिभी युट्युब च्यानल, त्यसैगरी गुवा नेपाली टिभी फेसबुक पेजबाट हाम्रो यो भिडियो हेरिराख्नु भएको छ। तपाईहरू सबैजनालाई धन्यवाद भन्न चाहन्छु। तपाईहरू पहिल्यै यसको सदस्य बनिसक्नु भएको छ भने thank you so much. यदि बन्नु भएको छैन भने भर्खरै सब्सक्राइब गरेर जोडिहाल्नुहोला गुवा नेपाली टिभीमा भने लाइक गरेर फेसबुक पेजमा जोडिनुहोला। राम्रा राम्रा भिडियो हेर्नको लागि हामीसँगै सहयात्रा गर्नुहोला। हस्त धन्यवाद, नमस्कार।